सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी दिपा थापा। सुरुमा प्रमुख समाचार। बलात्कारपछि हत्या गरिएकी सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विक प्रकरणको अनुसन्धान सम्पन्न, प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पेश। सुदूरपश्चिम प्रदेशका 70वटा भन्दा बढी आयोजनाहरू सम्झौता अवधि सकिएर अलपत्र, अन्य नयाँ र ठूला आयोजनाहरू कार्यान्वयनमा समेत अवरोध। लामो समयदेखि समिति विहीन सेती प्रादेशिक अस्पतालमा नयाँ नेतृत्वको निर्माण, नयाँ समितिबाट अस्पताल सुधारका गतिविधि हुने नागरिकको अपेक्षा। तीव्र बसाइ सराइका कारण सुदूरपश्चिम क्षेत्रका पहाडी बस्तीहरू मानवविहीन बन्ने खतरा, गाउँहरूमा सुनसान बनेपछि सार्वजनिक सम्पदाहरू पनि जोखिममा। र दाङको लम्हीमा प्रशोधन गरेर प्याकिङ गर्दै गरेको अवस्थामा 112 बोरा अखाद्य चामल बरामद, उक्त गतिविधिमाथि अनुसन्धान जारी। समाचार अब विस्तारमा। बलात्कारपछि हत्या गरिएकी सुर्खेतकी इनिसा विक प्रकरणको अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय सुर्खेतले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले आज घटना सम्बन्धी अनुसन्धान सकेर प्रतिवेदन पेश गरेको हो। गत फागुन 23 गते वीरेन्द्रनगर नगरपालिका 1 की 16 वर्षीय इनिसा विक हत्या गरिएको अवस्थामा फेला परेकी थिइन्। घटनापछि प्रहरीले 16 वर्षीय किशोरलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको थियो। प्रहरीले घटनामा संलग्न भएको आशंकामा अन्य 3 जनालाई समेत पक्राउ गरी अनुसन्धान गरेको थियो। प्रहरीले बुझाएको प्रतिवेदनमा मुख्य अभियुक्तका रूपमा घटनास्थलबाटै पक्राउ परेका सँगै अध्ययनरत एकजना किशोर विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा कसुरमा जन्मकैदको माग दावी गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। अन्य 3 जनाको हकमा ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउन माग प्रहरीले गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख सुधीर राज शाहीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको जानकारी दिनुभयो। प्रहरीले निष्कर्ष सार्वजनिक नगरेपछि पीडित परिवार सशङ्कित बन्दै प्रहरीको भूमिका शङ्कास्पद रहेको आरोप लगाएको छ। प्रहरीले अनुसन्धानमा आवश्यकभन्दा बढी समय लगाएको परिवारले बताएको छ। सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै दोषीमाथि कारबाही नभएसम्म शव नबुझ्ने अडान लिएको छ। इनिसाको शव 19 दिनदेखि कर्णाली प्रदेश अस्पतालको शवगृहमा राखिएको छ। कर्णाली प्रदेशमा पछिल्ला 5 वर्षमा बलात्कारका घटनाहरू बढ्दो क्रममा देखिएका छन्। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार कर्णालीका 10 जिल्लामा 5 वर्षको अवधिमा 852वटा बलात्कारका घटनाहरू भएका छन् भने बलात्कारपछि 8 जनाको हत्या भएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 7 भानुचोकी 24 वर्षीय रिचा पुन मगरको अपहरणपछि बलात्कार गरेर हत्या गरिएको थियो। 2078 साल असोज 26 गते प्युठानका 40 वर्षीय वीरेन्द्र गिरीले रिचालाई वीरेन्द्रनगरबाटै अपहरण गरी शरीर बन्धक बनाएर बलात्कारपछि हत्या गरेको आरोप लागेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा गिरीले रिचाको बलात्कारपछि हत्या गरेको स्वीकार गरेका थिए। यस्तै सुर्खेतको लेकबेसी नगरपालिका 1 ढाउखर्ककी 7 वर्षीय मनिषा सुनारलाई स्थानीय 3 जना युवकले सामूहिक बलात्कारपछि हत्या गरेका थिए। बलात्कारपछि हत्या गर्नेमा लेकबेसीकै प्रकाश सुनार, सन्तोष सुनार र विक्रम सुनार रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा 155वटा, 2079-80मा 207वटा, 2080-81मा 209 वटा, 2081-82मा 174 वटा, त्यसैगरी 2082-83मा 107 वटा बलात्कारका घटनाहरू दर्ता भएका छन् भने 8 जनाको बलात्कारपछि हत्या भएको छ। प्रहरीका अनुसार सामाजिक सञ्जालको बढ्दो प्रयोगका कारण यस्ता घटनाहरू धेरै समयसम्म लुकेर बस्न नसक्ने भएकाले उजुरीको संख्या बढेको देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधारतर्फका 70वटा आयोजना ठेक्काको म्याद सकिएको लामो समयसम्म पनि सम्पन्न हुन सकेका छैनन्। पुराना बहुवर्षीय ठेक्का पूरा नहुँदा प्रदेश सरकारले बारम्बार त्यही योजनामा बजेट विनियोजन गर्नुपर्ने तर खर्च हुन नसक्ने समस्या बढ्दै गएको छ। यसले नयाँ तथा ठूला आयोजना कार्यान्वयनमा समेत अवरोध सिर्जना गरेको छ। कैलालीको गौरीगंगा नगरपालिका 1 चौमाला चौराहा र वडा नम्बर 2 पुरानो बजार जोड्ने पुल निर्माणको सम्झौता भएको 6 वर्ष बितिसकेको छ, तर हालसम्म पनि पुल निर्माण सम्पन्न नभई अलपत्र अवस्थामा रहेको छ। प्रदेश अन्तर्गतका विभिन्न जिल्लामा रहेका पूर्वाधार विकास कार्यालयहरूले 2076 सालदेखि बहुवर्षीय ठेक्कामा दिएका 16वटा पुल र 54वटा सडक आयोजनाको म्याद सकिँदा पनि काम पूरा हुन सकेको छैन। 11 अर्ब 75 करोड 30 लाख 33 हजार रुपियाँमा ठेक्का सम्झौता गरिएका यी आयोजनाहरूमा हालसम्म 9 अर्ब 96 करोड 9 लाख 2 हजार रुपियाँ खर्च भइसकेको छ। चालु आर्थिक वर्ष 2082-83मा ती आयोजनाका लागि 62 करोड 25 लाख रुपियाँ विनियोजन गरिएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। तर काम सम्पन्न गर्न करिब 1 अर्ब 16 करोड 96 लाख 63 हजार रुपियाँ आवश्यक पर्ने मन्त्रालयको भनाइ छ। मन्त्रालयका प्रवक्ता सुबिक श्रेष्ठले ठेकेदार कम्पनीलाई समयमै काम सम्पन्न गर्न ताकेता गर्दै आएको बताउनुभयो। सुदूरपश्चिमको सेती प्रादेशिक अस्पताल विकास समिति विहीन भएको एक वर्षपछि नयाँ समिति गठनसँगै समितिले कामकाज सुरु गरेको छ। प्रदेश सरकारले केही दिन अघि मात्रै सेती प्रादेशिक अस्पतालमा विकास समितिका अध्यक्ष र सदस्यहरू नियुक्त गरेसँगै समितिले पदभार ग्रहण गर्दै कामकाज सुरु गरेको हो।
एक वर्षदेखि अस्पताल विकास समिति विहीन रहेको सेती प्रादेशिक अस्पतालमा अध्यक्ष र सदस्यहरू नियुक्ति गरिएकोमा समितिले कामकाज सुरु गरेको हो। सामाजिक विकास मन्त्रालयका अनुसार मन्त्री स्तरीय निर्णयबाट सेती प्रादेशिक अस्पतालको अध्यक्षमा बलराम जैसी भट्ट तथा सदस्यहरूमा दिनेश राज भट्ट, सरिता कुमारी चौधरी र निरञ्जन शाह नियुक्त हुनुभएको थियो। समितिले पदभार ग्रहण गर्दै कामकाज सुरु गरेको छ। अस्पताल विकास समितिले बिरामी तथा सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्नका लागि प्राथमिकता दिएर काम गर्ने अध्यक्ष बलराम जैसी भट्टले बताउनुभयो।
समितिले सबभन्दा पहिला त किन हाम्रो यो सेवा प्रवाहमा समस्या आइराखेको छ भन्ने कुरातिर जान्छौँ हामी। अब अहिलेसम्म सेवा दिने प्रयास त गरिएकै छ यहाँबाट, त्यसमा धेरै कुराहरू भएकै छैन भन्न मिल्दैन। र अब त्यो हामीले सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म के कारणले अहिले चाहिँ यो सेवा ढिला भइराखेको छ भन्ने कुराहरू, अर्थात् सेवाग्राहीहरूले धेरै लाइन कुर्नुपर्ने, धेरै अन्य किसिमका समस्याहरू झेल्नुपर्ने, यी कुराहरू के कारणले भइराखेका छन् भन्ने कुरा पत्ता लगाउँछ र यसको निदानको उपाय खोजेर अगाडि बढ्ने प्रयास गर्नेछौँ।
अस्पताल नेतृत्वविहीन बनेपछि प्रशासनिक सेवा सञ्चालनमा रहेको भए पनि नीतिगत निर्णय तथा नयाँ योजना निर्माणमा असर पर्दै आएको थियो। त्यसले गर्दा अस्पतालको भौतिक, आन्तरिक र बाह्य व्यवस्थापनको कामलाई व्यवस्थित गर्न कठिनाई हुँदै आएको थियो। नयाँ विकास समितिले कामकाज थालेपछि सेवा सुधारका साथै नीतिगत निर्णय र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा सहजता हुने अस्पतालका निमित्त मेसु डाक्टर खगेन्द्र भट्टले बताउनुभयो।
समस्या समाधान गर्नको लागि केही ठोस निर्णयहरू अस्पताल व्यवस्थापन समितिले नै आफै गर्न सक्छ। त्यो गर्नलाई चाहिँ अब व्यवस्थापन समिति नभए हुनाले गाह्रो भइरहेको थियो। कुनै विशेष खालको नयाँ कुनै प्रोग्रामहरू हामीले गर्न चाह्यौँ, दरबन्दी थप्न चाह्यौँ या यसलाई चाहिँ अपग्रेड गर्नको लागि चाहिँ लबिङ गर्ने कुराहरू भए होइन, त्यो गाह्रो भएको थियो। किनभने अस्पताल व्यवस्थापन समितिका कर्मचारीलाई त खुवाउनु पर्यो तलब त। त्यो केही समय अगाडि चाहिँ त्यो व्यवस्थापन समिति नहुँदाखेरि एउटा चाहिँ विशेष निर्णय गरेर सबैको उसमा उहाँहरूलाई अब तलब त रोक्नु भएन, त्यतिसम्म गर्न पनि हामीलाई गाह्रो भयो भने अरू त्यसबाहेकका अरू विकासका कार्यक्रमहरू यसलाई चाहिँ स्तरोन्नति गर्ने, अन्य सेवा सुविधाहरू बढाउने यस्ता निर्णयहरू गर्न समिति बिना हामीलाई धेरै नै गाह्रो भएको थियो। त्यस्ता खालको कुनै पनि निर्णयहरू हामीले गर्न सकेनौँ।
सुदूरपश्चिमको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पताल 115 शैय्याको स्वीकृत रहेको भए पनि 320 शैय्यामा सञ्चालन भइरहेको छ। अस्पताल स्तर उन्नतिको नारा र मुद्दा पटक पटक उठ्दै आएकोमा अब यसलाई सम्बोधन हुनुपर्ने आशा पनि आम नागरिकहरूले गरेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
बाजुराको मार्तडी कोल्टी सडक खण्डको ढम्कनेदेखि कोल्टीसम्मको कालोपत्रेको काम अलपत्र परेको छ। निर्माण कम्पनीले समयमै काम नगर्दा कालोपत्रको काम रोकिएको पूर्वाधार विकास कार्यालय अछामका प्रमुख जङबहादुर थापाले बताउनुभयो। काम गर्ने जिम्मा पाएको PS बानिया निर्माण सेवाले काम नगर्ने र अर्कोतिर वर्षेनी बजेट फिर्ता पठाउने काम भइरहेको कार्यालयले जनाएको छ। गत आर्थिक वर्षमा आएको 15 करोड बजेटमध्ये काम हुन नसक्दा 13 करोड 50 लाख बढी रकम फिर्ता गएको थियो। चालु आर्थिक वर्षमा 20 करोड रकम भए पनि अहिलेसम्म ठेकेदारले काम सुरु नगरेको कार्यालय प्रमुख थापाले बताउनुभयो। मार्तडी कोल्टी सडक खण्ड जम्मा 41 किलोमिटरको रहेको छ। 2056 फागुन 7 गते तत्कालीन जिल्ला सभापति लालबहादुर थापाले सडकको शिलान्यास गर्नुभएको थियो। त्यसबेला 2060 सम्म कोल्टीमा गाडी पुर्याउने लक्ष्य राखिएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डेढ दशक अघिसम्म निकै सुन्दर मानिने डोटीको जुरायल गाउँपालिकाको निरौली गाउँ अहिले सुनसान बनेको छ। झण्डै 150 परिवारको बसोबास रहेको निरौली गाउँबाट मानिसहरू बसाई सरेर गएपछि गाउँ अहिले सुनसान बनेको हो। कैयौँ घरहरू भत्किएका छन् भने बाँकी घरहरूमा तालचाल लगाइएको छ। अहिले मुस्किलले 2-4 वटा घरहरूमा मात्र मानिसहरूको बसोबास रहेको जुरायल गाउँपालिका 6 का वडा अध्यक्ष गणेश बोहराले बताउनुभयो। पछिल्ला 2 वर्षदेखि निरौलीमा दशैं मेला समेत लाग्न छोडेको छ। निरौलीका बासिन्दा अहिले तराईका कैलाली, कञ्चनपुरदेखि राजधानी काठमाडौँसम्म बसाई सरेर गएका छन्। निरौलीमा पुरातात्विक महत्व बोकेका मल्लकालीन निरौली दरबार समेत अहिले जीर्ण बन्दै गएको छ। पर्यटकीय सम्भावना बोकेको दरबारको संरक्षण नहुँदा जीर्ण बन्दै गएको हो। गाउँमा मानिसहरू नै नभएपछि ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको पर्यटकीय सम्पदाको संरक्षण हुन नसकेको उहाँले बताउनुभयो। दाङको तुलसीपुर स्थित गुरु जजुर नमुना माध्यमिक विद्यालयले आगामी शैक्षिक सत्रदेखि विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीका छोराछोरी अनिवार्य रूपमा सोही विद्यालयमा पढाउनु पर्ने नियम लागू गरेको छ। सरकारी विद्यालयप्रतिको जनविश्वास अभिवृद्धि गर्न र शिक्षक कर्मचारीलाई विद्यालयप्रति अपनत्व बढाउन यस्तो निर्णय गरिएको हो।
विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अहिले 2600 बढी विद्यार्थी अध्ययनरत छन् भने 80 जना शिक्षक तथा कर्मचारी कार्यरत छन्। विद्यालयले आगामी शैक्षिक सत्रदेखि विद्यालयमा कार्यरत सबै शिक्षक तथा कर्मचारीले आफ्ना छोराछोरीलाई अनिवार्य रूपमा यही विद्यालयमा भर्ना गराउनु पर्ने निर्णय गरेको विद्यालयका सहायक प्रधान अध्यापक प्रमोद कुमार नेउपाने बताउनुहुन्छ।
हिजोको विवेश अभिभावक संघ, शिक्षक र कर्मचारीको संयुक्त बैठकबाट सर्वसम्मतिले स्वेच्छाले हामीले हाम्रा सन्ततिलाई यहाँ पढाइ हुने विषय यही गुरुजजुरमै भर्ना गरेर हाम्रा बालबालिकालाई यही पठन पाठनको व्यवस्था मिलाउने कुरा हामीले सामूहिक निर्णय गरेका छौँ। यो शैक्षिक वर्ष 83 देखि कार्यान्वयनमा जान्छ।
विद्यालयको यो निर्णयसँगै आगामी शैक्षिक सत्रदेखि यहाँ कार्यरत शिक्षक तथा कर्मचारीका करिब 25 जना छोराछोरी यही विद्यालयमा भर्ना हुनेछन्। सामुदायिक विद्यालयप्रतिको विश्वास क्रमशः कमजोर बन्दै गएको अवस्थामा गुरु जजुर भने नमुना विद्यालयको रूपमा स्थापित भई अघि बढिरहेको छ। विद्यालयमा नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट पठन पाठन हुनुका साथै विभिन्न सेवा सुविधा उपलब्ध गराइएकाले विद्यार्थीको आकर्षण निरन्तर बढिरहेको विद्यालयकी प्रधान अध्यापक विष्णु कुमारी केसी बताउनुहुन्छ।
इङ्ग्लिस मिडियम एउटा आकर्षण, टिचर्सका बच्चा बच्ची यहीँ पढ्नु अर्को आकर्षणदेखि लिएर चाहिँ हाम्रो क्वालिटी जो दिइराखेका छौँ, यसले गर्दा चाहिँ बच्चा बच्चीहरू आइराखेका छन्। गभर्मेन्ट स्कुलले पनि ट्राई गरेपछि हामीहरूले सक्ने रहेछौँ भन्ने एउटा फिल चाहिँ भएको छ।
विद्यालयले गुणस्तरीय शिक्षामा ध्यान दिँदै आएको हुँदा अहिले तुलसीपुर क्षेत्रका मात्र नभई विभिन्न 15 जिल्लाका विद्यार्थीहरू यही विद्यालयमा आएर पढ्दै आएका छन् भने अब यो निर्णयले अझ विद्यार्थी बढ्न सक्ने विद्यालयको विश्वास छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
तराईको ठूलो संरक्षित क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्ज स्थापनाको 50 वर्ष पूरा भएको छ। विक्रमसम्म 2032 साल फागुन 25 गते बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना भएको थियो। स्थापनाको 50 वर्ष पूरा भएपछि बर्दिया राष्ट्रिय निकुञ्जको स्वर्ण जयन्ती मनाउने तयारी थालिएको हो।
बर्दिया राष्ट्रिय निकुञ्ज स्थापनाको 50 वर्ष पुगेपछि स्वर्ण जयन्ती मनाउने तयारी थालिएको छ। यही चैत्र 27 गतेका दिन निकुञ्ज मुख्यालय परिसरभित्र स्वर्ण जयन्ती मनाउने तयारी थालिएको हो। बर्दिया राष्ट्रिय निकुञ्जको स्वर्ण जयन्ती समारोहलाई भव्य बनाउन वरिष्ठ संरक्षण अधिकृतदेखि पूर्व वार्डेन रमेश कुमार थापा, निकुञ्ज सुरक्षार्थ नेपाली सेना, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष हेमन्त आचार्य, राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख अजित तुम्माम्फे लगायतको नेतृत्वमा 12वटा उपसमितिहरू निर्माण समेत गरिएको निकुञ्जका सूचना अधिकारी सरोजमणि पौडेलले जानकारी दिनुभयो।
यो चैत महिनाको 27 गते चाहिँ हाम्रो 50 वर्षको स्वर्ण जयन्ती मनाउन गइरहेका छौँ र हामी विभिन्न कार्यक्रमहरू आयोजना गरेर र चाहिँ त्यो स्वर्ण जयन्ती चाहिँ मनाउन गइरहेका छौँ, जसमा चाहिँ अब सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर विभिन्न अब निकुञ्जमा चाहिँ योगदान दिएका ऐतिहासिक व्यक्तिहरूलाई पनि बोलाएर सम्मान गर्ने होइन, विभिन्न खेलकुदका कार्यक्रमहरूदेखि लिएर अनि अब सांस्कृतिक कार्यक्रमहरू भए होइन, खेलकुदका कार्यक्रमहरू भए, अनि मानव वन्यजन्तु सहकार्यका चाहिँ कोष स्थापना गर्ने कुराहरू पनि छ। राम्रो एउटा ऐतिहासिक ऊ गर्न खोजिरहेछौँ हामीले।
बर्दिया निकुञ्जको स्वर्ण जयन्तीको अवसरमा निकुञ्ज परिसरभित्र स्मारक निर्माण गर्नुका साथै स्मारिका प्रकाशन, श्रव्य दृश्य सामग्री निर्माण, मैत्रीपूर्ण खेलकुद र स्थानीय कला संस्कृति झल्कने नाच तथा झाँकी प्रदर्शन गर्ने गरी उपसमितिले तयारी तीव्र पारेका छन्।
यो स्वर्ण महोत्सव अथवा स्वर्ण जयन्ती मनाउने कार्यक्रम तयार भइराखेको छ। त्यसमा मलाई यो सांस्कृतिक उपसमितिको संयोजकको जिम्मेवारी प्रदान गरिएको छ। त्यही अनुसार त्यो कार्यक्रम तयारी भइराखेको छ। यहाँको स्थानीय कला संस्कृतिको प्रतिनिधित्व हुने गरी, संरक्षण हुने गरी हामीले विभिन्न झाँकीहरू र स्थानीय नृत्यहरूको तयारी गरिराखेका छौँ।
स्वर्ण जयन्तीलाई प्रभावकारी बनाउन निकुञ्ज प्रशासन, सुरक्षार्थ नेपाली सेना, WWF, NTNC, ZSL लगायतका निकायहरूले आर्थिक तथा भौतिक रूपमा सहयोग गर्ने भएका हुन्। बर्दिया राष्ट्रिय निकुञ्जलाई 2032 साल फागुन 25 गते शाही कर्णाली वन्यजन्तु आरक्षका रूपमा स्थापना गरिएको थियो भने 2041 सालमा शाही बर्दिया वन्यजन्तु आरक्ष, 2045 सालमा शाही बर्दिया राष्ट्रिय निकुञ्ज र 2062-63को जनआन्दोलनपछि बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा नामाङ्करण गरिएको थियो। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरद्वारा, बर्दिया।
दाङमा परिवार नियोजनका अस्थायी साधनको आपूर्ति नियमित नहुँदा परिवार कल्याण तथा HIV रोकथामको कार्यक्रम प्रभावित भएका छन्। अस्थायी साधनको व्यवस्थापनका लागि सहयोग गर्दै आएका सहयोगी निकायले बजेट कटौती गर्दा ती साधनको अभाव हुन थालेको नेपाल परिवार नियोजन संघ दाङले जनाएको छ। आप्रवासी तथा उनीहरूका दम्पतिका लागि सञ्चालित HIV रोकथाम कार्यक्रम अन्तर्गत दाङमा भएको सरकारवालाको समन्वयात्मक बैठकमा अस्थायी साधनको आपूर्ति रोकिँदा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू नै प्रभावित भएको जानकारी दिएको हो।
अस्थायी साधनको आपूर्ति रोकिँदा एचआईभीको जोखिम झन बढेको छ। नेपाल परिवार नियोजन संघ दाङ शाखा प्रबन्धक बसन्त खनालले सहयोगी निकायले बजेट कटौती गर्दा यौन रोग सम्बन्धी स्वास्थ्यका कार्यक्रम नै प्रभावित हुने जोखिम बढेको बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको लमहीमा अखाद्य चामललाई प्रशोधन गरेर प्याकिङ गर्दै गरेको अवस्थामा राइस मिलबाट 112 बोरा चामल बरामद भएको छ। लमही नगरपालिका उपभोक्ता हित संरक्षण शाखाको विशेष अनुगमन टोलीले लमही नगरपालिका 5 गोरक्षे टोल स्थित निजाम कुटानी पिसानी मिलमा अखाद्य चामललाई प्रशोधन गरिरहेको अवस्थामा बरामद गरेको हो। घुन चिलिसा लागेको र कुहिएको अवस्थामा रहेको चामललाई राइस मिलबाट पुनः पोलिस गरेर प्याकिङ गर्न थालेको अवस्थामा चामल बरामद गरिएको उपभोक्ता हित संरक्षण शाखाका प्रमुख शिवराज नेउपानेले जानकारी दिनुभयो। लमहीको आरके सप्लायर्सले चामल प्रशोधनका लागि राइस मिलमा पठाएको खुल्न आएको अनुगमन टोलीले बताएको छ। वडा प्रहरी कार्यालय, उद्योग वाणिज्य संघ, सञ्चारकर्मी लगायतको टोली सम्बन्धित स्थानमा पुगेको थियो। अनुगमन टोलीले गाडीमा लोड गरेको 37 बोरा, पोलिस गरेर प्याक गरिएको 34 बोरा, पोलिस गर्न बाँकी 12 बोरा र मिलभित्र पोलिस गरिरहेको 29 बोरा चामल बरामद गरेको हो। कपिलवस्तुको शुद्धोधन गाउँपालिकामा किशोरीको सर्वाङ्गीण विकासका लागि बृहत्तर यौनिकता शिक्षा सम्बन्धी कार्यदलको तेस्रो बैठक सम्पन्न भएको छ, जसमा स्थानीय शिक्षा योजनामा यौनिकता शिक्षालाई समावेश गरी प्रभावकारी कार्यान्वयन गर्ने विषयमा विस्तृत छलफल गरिएको छ।
कपिलवस्तुको शुद्धोधन गाउँपालिकामा किशोरीहरूको सर्वाङ्गीण विकास र प्रवर्धनका लागि बृहत्तर यौनिकता शिक्षा सम्बन्धी कार्यदलको तेस्रो बैठक सम्पन्न भएको छ। कोइका युएनएफपीए को आर्थिक सहयोग र प्लान इन्टरनेसनलको प्राविधिक सहयोगमा हुरेक नेपालद्वारा सञ्चालित किशोरी तथा युवतीहरूका लागि सुरक्षित एवं सहयोगी वातावरण परियोजना अन्तर्गत यो बैठक आयोजना गरिएको हो। बैठकमा गाउँपालिकाको स्थानीय शिक्षा योजनामा बृहत्तर यौनिकता शिक्षाका विषयहरूलाई समावेश गर्ने र यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विषयमा विस्तृत छलफल भएको छ। प्लान इन्टरनेसनलका प्राविधिक संयोजक सञ्जय शर्माले सन् 2025 मा गठन भएको यस कार्यदलले पालिका स्तरमा किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य र लैङ्गिक हिंसा न्यूनीकरणका लागि काम गरिरहेको बताउनुभयो। उहाँले आगामी दिनमा गाउँपालिकाले यो क्षेत्रमा लगानी गर्ने प्रतिबद्धता जनाएको समेत जानकारी दिनुभएको छ।
यो बृहत्तर यौनिकता शिक्षा सम्बद्ध इस्युहरूलाई यसमा चाहिँ समाविष्ट गरेर चाहिँ एउटा खाका तयार गरेका छौँ, जुन अनुमोदनको क्रममा छ र यही तथ्यमा रहेर आगामी दिनमा यस गाउँपालिकाले बृहत्तर यौनिकता शिक्षामा पनि लगानी गर्नेछ।
यस कार्यक्रम अन्तर्गत किशोरीहरूको प्रजनन स्वास्थ्य र अधिकार सुनिश्चित गर्न बृहत्तर यौनिकता शिक्षा सम्बन्धी विभिन्न सचेतनामूलक क्रियाकलापहरू भइरहेको हुरेक नेपालका फिल्ड अफिसर अनिल द्विवेदीले बताउनु भएको छ।
शुद्धोधन गाउँपालिका अन्तर्गत 10वटा मावि अन्तर्गत 10वटा सेफ स्पेसमा किशोरीहरूको बृहत यौनिकता शिक्षा सम्बन्धी विभिन्न क्रियाकलापहरू गरिरहेछौँ, जुन शिक्षाहरूमा आधारित छ।
गाउँपालिकाका उपाध्यक्षको संयोजनमा रहेको यस कार्यदलमा शिक्षा, स्वास्थ्य, योजना प्रमुख तथा विभिन्न विद्यालयका शिक्षिकाहरूको सहभागिता रहेको थियो। बैठकमा विभिन्न विद्यालयका शिक्षिकाहरूले आफ्नो सुझाव राखेका थिए। यस कार्यक्रमको मुख्य उद्देश्य स्थानीय स्रोत र साधनको परिचालन गरी किशोरीहरूलाई आफ्नो जीवन समृद्ध बनाउन आवश्यक पर्ने यौनिकता शिक्षा सम्बन्धी ज्ञान प्रदान गर्नु हो। बैठकले आगामी बजेट तथा योजना तर्जुमाको प्रक्रियामा यी मुद्दाहरूलाई प्राथमिकताका साथ समावेश गर्ने निर्णय गरेको छ। यो पहलले कपिलवस्तु र रोल्पाका किशोरीहरूको स्वास्थ्य र अधिकार सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
नेपाली बजारमा आज सुनको मूल्य एकै दिन तोलामा 14,600 रुपियाँले बढेको छ। मूल्य बढेर आज सुन तोलाको 2,88,500 रुपियाँ पुगेको छ। हिजो सुन तोलाको 2,73,900 रुपियाँमा कारोबार भएको थियो। यसअघि लगातार 6 कारोबार दिन घटेको सुनको मूल्य आज सातौं दिन बढेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य तोलामा 415 रुपियाँले बढेर आज 4,920 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बलात्कारपछि हत्या गरेकी सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विक प्रकरणको अनुसन्धान सम्पन्न, प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पेश। सुदूरपश्चिम प्रदेशका 70वटा भन्दा बढी आयोजनाहरू सम्झौता अवधि सकिएर अलपत्र, अन्य नयाँ र ठूला आयोजनाहरू कार्यान्वयनमा समेत अवरोध। लामो समयदेखि समितिविहीन सेती प्रादेशिक अस्पतालमा नयाँ नेतृत्वको निर्माण, नयाँ समितिबाट अस्पताल सुधारका गतिविधि हुने नागरिकको अपेक्षा। तीव्र बसाइसराईका कारण सुदूरपश्चिम क्षेत्रका पहाडी बस्तीहरू मानवविहीन बन्ने खतरा, गाउँहरू सुनसान बनेपछि सार्वजनिक सम्पदाहरू पनि जोखिममा। र दाङको लमहीमा प्रशोधन गरेर प्याकिङ गर्दै गरेको अवस्थामा 112 बोरा खाद्य चामल बरामद, उक्त गतिविधिमाथि अनुसन्धान जारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।